भएका सम्पूर्णलाई मेरो नमस्ते। कर्णजी आज चाहिँ एउटा मौका दिनुभयो। हुन त उहाँसँग भेट भएको मेरो 2016मा हो। 2016मा म जब माउन्ट एभरेस्ट बेस क्याम्प ब्रिटिस सेफहरूसँग त्यहाँ एउटा पपअपमा गएर जब आएको थिएँ, उहाँले मलाई मेसेज गर्नुभयो। तर त्योभन्दा धेरै अगाडि नै मलाई उहाँसँग भेट्ने निकै इच्छा थियो, किनभने 2009-10 ताका म यहाँ आउँदाखेरि उहाँको किताब सोच भन्ने किताब चाहिँ पढेर दुई रातमा भ्याएर चाहिँ आएको। सो एउटा मोटिभेटिङ जहिले पनि दिन्थ्यो। अनि विक्रमजी धन्यवाद, तपाईँले पनि निकै एउटा अनवरत रूपमा सेफ्सहरूलाई एउटा युनाइटिङ गर्ने काम गर्नुभएको छ, जुन चाहिँ एकदमै प्रेजवर्थी हो। सो इन्ट्रोडक्टरी पार्ट, म को हुँ, म कहाँबाट आएँ, मैले के गरिरहेको छु भन्दा पनि म आज सटिक पोइन्टमा चाहिँ जान्छु। अब सेफ भनेको त डेफिनेटली it's tough profession हो, एउटा it's like army brigade होइन। तपाईँहरूले टिभी सोमा देख्नुहुन्छ, ड्रामामा देख्नुहुन्छ, मुभीमा देख्नुहुन्छ, कति फियर्सफुल छ यो जब। तपाईँहरूले मोस्ट अफ the अहिले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पार्टिसिपेन्टहरूलाई यो अनुभव छ पनि होला, र कोही चाहिँ अब नन सेफहरू हुनुहुन्छ भने पनि उहाँले they can imagine. अब तर अहिले छ नि ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ। अहिले ट्रेन्ड के चेन्ज हुँदैछ भने किचनको इन्भाइरोमेन्ट कामली फ्रेन्डली हुँदै गइरहेको छ। एउटा जुन एउटा चाहिँ आक्रामक सेफ हुन्थ्यो अहिले कुल डाउन भएको छ। सायद यो भनेको पोजिटिभ एउटा चाहिँ भाइब नै हुनुपर्छ, जुन एकदम नितान्त जुन पनि पेसामा प्रोफेसनमा चाहिँ यो लागु हुन्छ र हामी सेफहरूमा त मोस्टली अब लागु गर्नुपर्छ। यो भयो अब सेफको पाटो भयो, सेफ कसरी के कसो मैले यहाँ धेरै भन्नुपर्ने जरुरी जस्तो लाग्दैन। अब हाम्रो म नेपाली खानेकुराको अहिले यहाँ प्रमोसन डेभलपमेन्टको कुरा आइरहेछ। म सटिक पोइन्टमा चार बुँदागत रूपमा चाहिँ भन्छु। मेरो बुँदाहरू के हुन्छ भने food promotion campaigns and initiatives एउटा भयो, त्यसै गरी दोस्रो हो रिसर्च एन्ड डेभलपमेन्ट, त्यसै गरी थर्ड चाहिँ मैले के देखेको छु भने मेरो पोइन्टमा कोलाबोरेसन। कर्णजीले भन्नुभएको जस्तै अघि united we rise divided we fall, यसलाई चाहिँ हामीले मोटो नै लाइक मान्नुपर्छ। र फोर्थमा छ वर्ल्ड वाइड क्याम्पेन। म यो चारवटा बुँदामा चाहिँ अलिकति सटिक पोइन्टले कुरा गर्न चाहन्छु। अब food promotion campaigns and initiative, जुन 2017मा कर्णजीले एउटा सपना देखेर उहाँले, किनभने उहाँसँग भेट्दाखेरि 2016को लास्टमा भेट्दाखेरि उहाँले आफ्नो अनुभव पनि सुनाउनु भएको थियो कि उहाँ चाहिँ श्रीलङ्काको कन्सुलेट हुँदाखेरि श्रीलङ्का देशले कसरी आफ्नो क्युजिनलाई नेपालमा अथवा चाहिँ विश्वभर नै पुर्याउने भन्ने बारेमा चाहिँ उहाँले भन्नुभएको निकै एउटा मलाई स्टिल याद आउँछ कि उहाँले भन्नुभएको थियो त्यो बेलामा निकै झाँकी भनौँ न एउटा चाहिँ ग्ल्यामरस रूपले श्रीलङ्काले आफ्नो क्युजिनलाई प्रस्तुत गर्यो र अहिले श्रीलङ्कन क्युजिन वर्ल्डमा हेर्नु छ भने लगभग लगभग अब थाई क्युजिन, मलेसियन क्युजिन पछि अब चाहिँ आउने बेला भइसक्यो। र हामी कहाँ छौँ त्यो त अब हामी देखिरहेका छौँ। जुन भन्छौँ नि हामीले थाई एयरवेज कहाँ पुग्यो भनेर, थाई एयरवेज र नेपालको एयरवेज सँगसँगै थियो अरे, सँगसँगै स्टार्ट गरेको थियो अरे, तर अहिले कहाँ पुग्यो, अहिले हामी कहाँ छौँ। यही कुरा सबै कुरामा लागु हुन्छ र खानेकुरा पनि हो। सो गभर्मेन्ट पनि आएको थियो, एनटिभीले पनि साथ दिएको थियो र एक्सपिरियन्स नेपाल भनेर एउटा क्याम्पेन चलाइयो डेफिनेटली। तर हुनसक्छ अब नेपालको पोलिटिकल यसमा आउन सक्छ, अरू अरू कुराहरू आउन सक्छ, जुन चाहिँ अलिकति जुन स्ट्रङली जानुपर्ने थियो त्यति अलिक स्ट्रङली गएन, त्यो धेरै कारणहरू हुनसक्छ। तर पोजिटिभ रूपले म आउँदाखेरि के भन्न चाहन्छु भने हामी नेपालीहरू विदेशमा आएको धेरै पनि भएको छैन, फ्लो मुभमेन्ट भएको छैन र हामी अरू क्युजिन सिक्दै थियौँ। अरू जस्तै इन्डियन खानामा निकै पोख्त हुन्छ हामी नेपाली, तर अब चाहिँ यस्तो बेला आएको छ कि आफ्नो क्युजिनमा फर्किने बेला आएको छ, जुन चाहिँ एकदम पोजिटिभ वे हो कि हामी यसलाई नेगेटिभ वे मान्दै मान्दैनौँ, किनभने अबको डेभलपमेन्टको फेज भनेको नेपाली खानेकुराको हो। किनभने आफआफ्नो एउटा डेभलपमेन्ट फेज हुन्छ। फ्रेन्च खानेकुराको डेभलपमेन्ट सयौँ वर्षदेखि थियो। म अस्ट्रेलियामा छु र म अलिकति फुड मिडियामा पनि इन्ट्रेस्ट भएको मान्छे हुनाले अलिकति रिसर्च गर्दा के थाहा पाएँ भने आजभन्दा 40 वर्ष अगाडि इटालियन क्युजिनको हालत पनि यस्तै थियो अस्ट्रेलियामा। अनि उनीहरूले त्यही युनाइटेड भन्ने भावनाले एउटा council of Italian restaurant chefs भनेर उनीहरूले गठन गरेर अहिले अस्ट्रेलिया मात्र होइन कि त्यही एउटा मुभमेन्टलाई फलो गर्दै विश्वभरि नै इटालियन क्युजिन अहिले कहाँबाट कहाँ कहाँ गएको छ। सिम्पली रिजनल फुड थियो पहिला इटालियन क्युजिन, तर अहिले इटालियन क्युजिन फ्रेन्च क्युजिनभन्दा पनि माथि गइसक्यो। र मैले किन भनेको यो अहिले भने हामीलाई निकै एउटा सशक्त ढङ्गले हामीलाई क्याम्पेन र इनिसिएटिभ चाहिएको छ नेपाली खानेकुरा अगाडि बढाउनको लागि, जुन मैले सक्दिनँ, त्यो एक एकले भन्दा पनि अहिले युनाइटिङ गएर हामीले गयौँ भने चाहिँ definitely we can achieve that phase भन्न चाहन्छु म। यो अब सेकेन्ड पार्टमा चाहिँ के छ भने रिसर्च एन्ड डेभलपमेन्टको पाटो छ। डेफिनेटली अहिले लोकल भन्ने कुरा आइरहेको छ। लोकल फुड मुभमेन्ट त तपाईँको धेरै धेरै अगाडि चाहिँ आएको कुरा हो। अहिले एथनिक क्युजिन आएको छ, इन्डिजिनियस फुड भन्ने आएको छ। अब नेपालमा के छ भने एउटा फुड मिडियाको आवश्यक छ जस्तो लाग्छ मलाई। मैले पोइन्ट पोइन्टमा कुरा गरिरहेको छु, अहिले एकदमै एक्सप्लेनेसन गर्नुभन्दा पनि फुड मिडियाको जरुरी छ, कुक बुक्सको जरुरी छ। र जस्तै अब म यहाँ देखिरहेको छु शारदाजीसँग मेरो भेट हुँदाखेरि उहाँले यसरी एक्सप्लेनेसन गर्नुभयो कि उहाँ अलिकति हेल्थी नेपाली क्युजिन अलिकति हेल्थी वेमा उहाँले निकै सोच्नुहुन्छ डेफिनेटली, किनभने अहिले सबै मान्छेको कन्सर्न भनेको हेल्थमा जाँदाखेरि हेल्थ र हाम्रो नेपाली क्युजिनलाई एउटा जोड्न सक्यो भने पनि which is very great thing, किनभने यो वैदिक वेबाट हाम्रो खानेकुराहरू बगेको छ। इन्डियन क्युजिन हाम्रो बेस्ट छ, इन्डियन स्पाइसेसहरू हामी युज गर्छौँ। तसर्थ हामीले त्यो एउटा वैदिक रूपले गएर एउटा रिसर्चर्स, एकाडेमिक्स, जस्तै मैले यहाँ देखिरहेको छु अहिले बिन्ती गुरुङजी हुनुहुन्छ यहाँ अनलाइनमा। बिन्ती गुरुङजीले चाहिँ हालसालै अक्सफोर्ड सिम्पोसियम युकेको, जसमा चाहिँ नेपालको गुन्द्रुक, नेपालको सिस्नुको बारेमा उहाँले भन्नुभयो। किनभने अबको फेजमा हामीले नेपालको इन्ग्रिडियन्ट्सहरू के के हो त त्यो टिप्दै पनि जानुपर्छ। जस्तै सिस्नुको हामीले के खान्थ्यौँ, गुन्द्रुक, अब गुन्द्रुकको हेल्थ बेनिफिट चाहिँ मैले भन्नुभन्दा पनि सबैजना जानकार हुनुहुन्छ गुन्द्रुक भनेको के हो, कस्तो, कति फाइदाजनक छ। किनभने किम्ची, यसलाई किम्ची कति फेमस छ संसारमा। त्यसै गरी गुन्द्रुक पनि अब नेक्स्ट फेजमा हामीले प्रमोसन गर्न सक्छौँ। गुन्द्रुक आफैमा चिन्यो भने नेपाली खानेकुरा आफै चिनिन्छ। त्यो एउटा डेभलपमेन्ट फेज हुन्छ नि त क्युजिनको पनि। जस्तै अहिले नेपालमा पनि जस्तै अब धेरै यङ जेनेरेसन्स, जस्तै अब सन्दीपजी अघि भन्नुभयो, हाम्रो विक्रमजीले, Sandeep is a great chef, he is experimental, अनि समय राख पनि भन्नुभयो, किनभने सेफ are crazy नि त, होइन? ओके, अनि अब रिसर्च एन्ड डेभलपमेन्ट चाहिएको छ हामीलाई, डेफिनेटली चाहिएको छ। अब यसमा अब नेक्स्ट फेज पनि second point research and development र थर्ड मेरो पोइन्ट कोलाबोरेसन म जोड्न चाहन्छु। किनभने कोलाबोरेसन केमा कसलाई गर्ने त? कोलाबोरेसन चाहिँ हामी नेपालको फार्मर्सहरू, नेपालको ग्रोवर्सहरू, नेपालको प्रड्युसर्सहरू, सेफ्सहरू, फुड साइन्टिस्टहरू, हेल्थ एकाडेमिक्सहरू, एक्सपर्ट्सहरू, टुरिज्मको एक्सपर्ट्सहरू, यो सबैजनाको एउटा हामीले समूह बनायो भने, कोलाबोरेटिभ रूपले हामीले एउटा काम गऱ्यो भने definitely we can achieve that one. अहिले यस्तो फेज आएको छ कि हामी एक्लै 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 जान थालेका छौँ, जुन अहिले देखिएको छ।
सुरुमै भन्नुभएको थियो कि विक्रमजीले यो 4 महिनामा यो कोभिडको बेलामा सबैजना इन्टरनेटमै आए। इन्टरनेट भनेको अलिकति अहिले घातक पनि भएको छ, नेगेटिभ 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 नेगेटिभ, जुन चाहिँ तपाईँले अघि बुदागत रूपले भन्नुभयो, यो पोइन्ट्स गरेर चाहिँ अब हामीले एउटा सकारात्मक रूपले हामी सोच्न सकिन्छ यो कुलिनरी फिल्डमा भनेर जुन विक्रमजीले भन्नुभयो, त्यो definitely is the very very right points. किनभने अहिले सोसियल मिडिया भनेको एक किसिमले एउटा नेगेटिभ एस्पेक्ट्सको एउटा हुन्छ नि, एउटा एम्टी माइन्ड, अब लाइक it's devils भने जस्तै गरेर हामीले पोजिटिभ भाइब्स हामीले हाम्रो किचनमा पनि र यसको डेभलपमेन्टमा पनि सोच्यौँ भने चाहिँ definitely we can achieve that one. र अघि मैले किन फार्मर्सको कुरा ल्याएँ त, किनभने फार्मर्स अहिले नेपालमा फार्मर्स ग्रोवर्सको मुभमेन्ट चलिरहेको देख्छु मैले। अब अनि एकापट्टि फार्मरको भाउ पनि छैन, खेतीपातीको भाउ छैन, हामीले अन्तबाट ल्याउनुपर्छ भन्ने पनि छ। किनभने सेफ्स अहिले नेपालमा के देख्छु भने फार्मर्स एकातिर छ, ग्रोवर्स एकातिर छ, डेरी प्रोडक्ट्स एकातिर छ, तपाईँको सेफ्स एकातिर छ, हेल्थ एकातिर छ, रिसर्च एकातिर छ। त्यो एउटा थोलोमा आएर तपाईँको टेबल टक गरेर तपाईँको एउटा त्यो डिस्कसन रूपले आयो भने बल्ल it's cuisine development. त्यो चाहिँ म अब अस्ट्रेलिया बसेर थाहा पाएको एक्चुअली। अब अस्ट्रेलियामा म अस्ट्रेलियाको उदाहरण लिन्छु, एउटा क्याम्पेन चलेको थियो 2015-16तिर, रेस्टुरेन्ट अस्ट्रेलिया भन्ने। अब what is restaurant Australia? Australia जस्तो देशले पनि आफ्नो अस्ट्रेलियालाई फुड रूपले चिनाउन चाहिँ सुरु गर्यो, जुन क्याम्पेनमा संसारकै best of the best restaurant Noma 6 विक्सको लागि ल्याइएको थियो पपअपको लागि, र यो होल खर्च चाहिँ निकै धुमधामसँग गरिएको थियो $500 मिलियन। तर अनि अन्ततोगत यसको रिजल्ट के आयो भने उनीहरूले प्रोग्रेस रिपोर्टमा के देखायो भने they gain 1500 millions. So के हो भने यो फुड भनेको एउटा फ्याक्टर हो, टुरिज्म फ्याक्टर हो, जुन अहिले नेपालमा बुझ्दैछ। किनभने वर्ल्ड ट्रेन्ड पनि त हेर्नु पर्यो नि, वर्ल्ड ट्रेन्डसँग जानु पर्यो, नत्र हामी एप्पल हुँदैनौँ, नोकियै हुन्छौँ फेरि। किनभने नोकिया कसरी पतन भएको त्यो थ्योरी सबैलाई थाहा छ, तर त्यो थ्योरी अब हामीले नेपालको टुरिज्ममा ल्याउनु पर्यो नि त। टुरिज्म भित्राउनको लागि food is factor, food is trendy factor, जुन चाहिँ कर्ण सरको ग्रुप केजिएच ग्रुपले पनि हामीलाई last year most help गर्नुभयो। वर्ल्ड फुड ट्राभल एसोसिएसनको फर्स्ट एसियन कन्फरेन्स गर्नको लागि, फुड टुरिज्म कन्फरेन्स गर्नको लागि त्यो फर्स्ट कन्फरेन्स थियो। त्यो आफैमा अपूर्ण थियो के थियो होइन, तर it's an एउटा फर्स्ट प्रयास थियो हाम्रो, जुन चाहिँ जसमा अब विक्रमजीले पनि एकदमै हेल्प गर्नुभयो, नेपालको सेफ एसोसिएसनले हेल्प गर्यो, होटल एसोसिएसनले हेल्प गर्यो, हामीलाई एनटिभीले हेल्प गर्यो, जुन चाहिँ मोमेन्टम क्रिएट भएको छ। तर यो मोमेन्टमलाई अझै क्याचअप गर्दै अब हामी स्ट्रङली जानुपर्छ, डेफिनेटली जानुपर्छ। र वर्ल्ड वाइड क्याम्पेन, एउटा एक्सपिरियन्स नेपाल भन्ने क्याम्पेनलाई अब एउटा चाहिँ फुडको क्याम्पेनको रूपमा लानुपर्छ। मैले यहाँ हाम्रो आजको होस्ट पनि हुनुहुन्छ हाम्रो दिपेश साकेजी, उहाँले एक्सपिरियन्स नेपाल क्याम्पेनलाई लिड गरिरहनु भएको छ। अब रिसेन्टली मैले पनि युरोपमा हालसालै वेबिनार पनि भएको थियो कि restaurants is prime focus of tourism as well. तपाईँको पर्यटन भित्राउनको लागि रेस्टुरेन्ट पनि एउटा फ्याक्टर हुन्छ है भनेर उहाँहरूले युरोपमा चाहिँ मोमेन्टम थाल्नु भएको छ। तर यो मोमेन्टमलाई अब हामीले world wide momentum catch up गर्नको लागि एनआरएन, अब एनआरएन मात्र नभइकन हामी सम्पूर्ण अरू संस्थाहरू, किनभने एनआरएन is the biggest तपाईँको डायस्पोरिक नेपालिज कम्युनिटी एउटा एसोसिएसन हो, तर त्योभन्दा बाहेक अरू पनि लाइक अर्गनाइजेसन हुनुहुन्छ, रेस्टुरेन्ट हुनुहुन्छ। अब हामीले कसरी एउटा मेकानिजम तयार पारेर हामी त्यो समक्ष एउटा चाहिँ डिस्कसन गरेर हामीले गर्न सक्छौँ त? रियली फुडलाई कसरी हामीले एउटा टुरिज्म फ्रेन्डली टुरिज्मलाई कसरी अगाडि लाने त भन्ने कुरा चाहिँ अबको एउटा चाहिँ हट इस्यु चाहिँ यही फुड हुनसक्छ नेपालको टुरिज्ममा। जसरी जुन एउटा क्याम्पेन थियो Karna sir, Govinda sir, Nepal tourism board, hotel association of नेपालले गरेको थियो, जुनमा बुँदागत रूपमा पनि आइएको थियो। त्यसमा के भनिएको थियो भने नेपाल एम्बेसीले नेपाली खानेकुरा खुवाउनै पर्छ। देश विदेशमा भएका एम्बेसीहरू पनि एउटा फ्याक्टर हो। किनभने मैले रिसेन्टली चाहिँ के पनि सुनेको थिएँ भने जहिले पनि नेपाली एम्बेसीहरूमा कुनै प्रोग्राम गर्दाखेरि पिज्जा ल्याइन्छ, कहिलेकाहीँ कहिलेकाहीँ इन्डियन खानेकुरा ल्याइन्छ, कहिलेकाहीँ अरू खाने ल्याइन्छ, कहिलेकाहीँ पास्ता ल्याइन्छ, तर पहिला नेपाली खानेकुरा। तर नेपाली खानेकुरा अब त्यो भन्दै गर्दा निकै अहिले के छ भने Nepali gastronomy, Nepali food, Nepali food, Nepali food, तर एउटा फ्याक्टमा आउँदाखेरि एउटा एक्सपर्ट युज गर्दै हामीले एकाडेमिक रूपमा गएर नेपाली खानेकुरा अघि जुन भन्नुभयो विक्रमजीले ब्ल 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 यो चटामरी यो भन्दा हामी जान सकेका छैनौँ, किनभने त्यो स्केलेबल छैन, सेलेबल छैन। अहिले हामीले एक्सपर्ट तपाईँको एक्सपर्ट हालेर हामीले चाहिँ रिसर्च गरेको छैन। रिसर्च is the most तपाईँको जुनसुकै अहिले हेर्नुहोस् न, फ्रेन्च क्विजिनमा कति बुकहरू लेखिएको छ, कति एकाडेमिक तपाईँको रिसर्चहरू लेखिएको छ, कति कति थेसिस लेखिएको छ, नेपालको बारेमा केही पनि लेखेको छैन। रिसेन्टली नेपालमा पनि एउटा फुड लिटरेचर, फुड मिडिया पलाउँदैछ, ग्रो हुँदैछ र यो यसको सम्पूर्ण धेरै कुराहरू चाहिँ यसमा यो ग्लोबलाइजेसन अफ नेपाली फुड भन्ने एउटा होल ट्यागलाइन छ, यसमा धेरै कुराहरू पर्छ। जुन अब अहिले हामी यो वेबिनारमा 34 जना छौँ। अहिले हामी 34 जना नै अहिले हामी एउटा चाहिँ कलेक्टिभ रूपले जाउँ न, 34 जना छौँ, अब भनौँ न 68 हुन्छ, 100 जना हुन्छ। र अहिले हामी पर्ह्याप्स युके, अस्ट्रेलिया, नेपालका छौँ र अरू पनि देशको हुनुहुन्छ होला, मैले जुन अहिले देख्न पाइनँ। त्यसै गरी मोमेन्टम is creating, तर अब यसलाई सशक्त ढङ्गले कसरी लाने, नेक्स्ट फेजको चाहिँ हामीले एउटा क्याम्पेन चाहिँ चलाउनु पर्छ होला। नेपाल गभर्मेन्टले हामीले पहिला ताक्यौँ, तर अब नेपाल गभर्मेन्ट भनेर बस्ने पनि होइन। We can अब हामीसँग यति एउटा अहिले देश विदेशमा रहनुभएको नेपालीहरू एकदमै इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँहरूसँग नै एउटा कोलाबोरेसन गरेर हामी अगाडि बढ्न सक्छौँ। Thank you so much Bikramji, मौका दिनुभयो। एउटा म पनि त्यस्तो अब एउटा प्रखर वक्ता होइन है, जुन चाहिँ अब तपाईँ बोल्नुहुन्छ नि निकै मलाई एकदम एट्र्याक्ट लाग्छ क्या, विक्रमजी बोल्नुहुन्छ एकदमै वाउ जस्तो लाग्छ क्या।